र मान्छेमा कनेक्सन हुन्छ।
हामी सर्प रेस्क्यु गर्न जाँदैछौँ। यो ठेगाना कहाँ हो रे भाइ?
यो घोराहीतिर, यो मङ्गलेरी।
मङ्गलेरी है? ए, यही घर हो?
हजुर, यही घर।
ए, ल।
हेर्न आएको साप अब यहीँ।
अनि डुमिनी नै हो?
डुमिन नै हो हजुर।
ए, अनि तपाईँको नाम
मेरो प्रदीप सुनार हजुर।
के गाउँको नाम चाहिँ?
गाउँ मङ्गलेरी।
ए ल, हस्, धन्यवाद। हाम्रो सुदिप नेपाल भाइले चाहिँ रेस्क्यु गर्दै हुनुहुन्छ। सुदिप नेपाल भाइ, यसो हेलो भनिदिनु नि त यता।
सर्प रेस्क्यु गर्न आएको थियो।
ल,
यत्रो पराल छ, अब परालमा सायद भेटिएको छ।
तपाईँ त यसो बाहिरै गरिदिनु भयो हुन्छ कि, त्यो कहिलेभन्दा अलिक हजारमा निक्लिनु पऱ्यो भने त तपाईँ त्यतैबाट हेरिदिनु न।
कतातिर यति नै
कत्रो छ? ठुलै छ।
कहाँ अभिजय?
यसो गरिदिनु हजुर, त्यहीँनिर गएर हेरिदिनु न।
ढोकाभित्र गएको थियो पल्ला।
अघि कोब्रे रहेछ, नातेर है। कोब्रे है सुदिप भाइ,
हजुर,
स्पेक्टेकल कोब्रा भने यही हो?
स्पेक्टिकल कोब्रा भन्ने।
ए ल, ठिक छ यार। बाहिर लिएर आउनुहुन्छ अब?
हजुर, बाहिर ल्याएर।
ल, त्यसमा म बाहिर निक्ल्यो है। तपाईँले विचार गरेर है, तपाईँ त्यो जाम हेर्नुहोस्।
भइहाल्छ।
ल, हामी उतै बाहिर जाउँ। त्यो बाबुहरूलाई उ गर्नुहोस् त।
दुःख गर्नु पऱ्यो यसको लागि।
अनि चारै लगेर फालिदिनु बाबु।
आम्मामा
डुबिने हो नि।
हो।
अँ, डुबिने नि।
नगर्नु होला।
तिमी यता यता यता।
अहिले जान्छ फेरि। तिमीलाई यहाँ सुरक्षित ठाउँमा लग्ला छ।
हे नागदेवता।
हे नागदेवता, रक्षा गर्नु होला। चलाउने त जिस्काउने।
सुदिप भाइ, यसको बारेमा केही भनिदिनु नि त हजुरले।
यो एकदम विशाल सर्प हो यो, पूर्ण रूपले विशाल हो।
हजुर,
यसले टोकेपछि
त उता गएर फोटो हान्नु त।
40-45 मिनटमा के अरे
उहाँको मोबाइल रहेछ, उहाँको तपाईँ मोबाइल दिनुहोस् त एकछिन, तपाईँ भिडियो पछि बनाउनु होला।
यसको विषले 40-45 मिनटमा यसो मान्छेहरूलाई विष लाग्छ।
अँ, उहाँ उसलाई दिनु न।
ए, त्यो गराइ चाहिँ लाग्थ्यो नि।
अनि यो एकदम सर्प कसैले नमार्दिनला, सर्पलाई एकदम के अरे सर्प देखेपछि
तर लाइभ चाहिँ पहिलोचोटि यसरी।
कति दुःख गर्नु पर्यो।
दिक्कतै हुन्छ नि त।
ए, शिवजीको गहना आउनु क्या यिनी त हो।
भन्छन्।
कालीनाग, काली देवी।
होइन, सेतो पनि पाइन्छ। खुर्से डुमिनी भन्छन् पार्को सेतो हुनेलाई, यो चाहिँ काली डुमिनी, काली नाग। त्यस्तो कालो छैन तर जात चाहिँ कालै हो। काँचुली फेर्छन् त यो टाइम टाइममा काँचुली फेर्छन्।
यस्तो घुमेको। घुमेको कि यस्तो गरे।
कस्तो घुमेको हुन्छ।
हाम्रो घरमा नि कहाँ आउनु।
ए, मैले त गइहाल्छ यो दुलाबाट।
देखेन बल्ल बल्ल।
बास।
दुईवटा दाँतले टोक्यो भने एकदम विष लाग्छ। यसको विष यो टाउको माथिल्लो भागमा हुन्छ,
बिच चाहिँ टाउको माथिल्लो भागमा नि।
ट्याक्क यस्तो हुन्छ।
सर्पलाई चाहिँ किन मार्न हुन्न?
सर्प र मान्छेमा यो हावामा आउने वातावरण प्रदूषणमा एकदम प्रदूषण जुन विषालु चिजहरू आउँछ नि, त्यो सर्पले खाइदिन्छ, त्यही भएर विषालु हुन्छ।
शुद्ध गरौँ। त्यो दिन्छ।
मान्छेले स्वच्छ हावा खान पाइन्छ नि त, त्यही भएर पनि यो सर्प कहिले मार्नुहुन्न, सर्पलाई एकदम सर्प आएपछि सर्प त संरक्षण गर्नु पर्यो। सर्प र मान्छेमा कनेक्सन हुन्छ कि एउटा वातावरणमा।
कनेक्सन। तर यो सर्प नभए मान्छे बाँच्दैन, तर मान्छे नभए सर्प बाँच्छ।
हो, थाहा भएको हो, त्यस्तै त्यही हो, यसको कारण त्यही हो कि।
मलाई त यो विषयमा थाहा छ क्या, त्यही भएर मैले कतिपय मार्नै दिँदैन।
बाबु यता आऊ कान्छा, यता आऊ, यता आऊ।
मैले घरभित्र आएर मैले अस्ति फालेँ नि हजुर, राति फालेँ हेर्नुहोस् अब।
मार्ने होइन, एकदम ठिक।
ए ठिक छ, सर्पलाई उद्धार गर्नु परेपछि मलाई सम्झिनु ल, मेरो नम्बर छ क्या सबै ठाउँ नि।
हजुर
ल पक्र्ने हो ल।
एकचोटि तपाईँको नाम भनिदिनु भाइ।
मेरो नाम सुदिप नेपाल हो, म घोराही 13 नम्बर वडा।
कति वर्ष भयो हजुरले यो रेस्क्यु गर्न थाल्यो?
देखिस् बाबु
यो 7 वर्ष जति भयो, 7 वर्ष जति भयो रेस्क्यु गर्न लगाएको।
आज 7 वर्ष नै। ए अनि
अनि यता गाउँघरतिर सबैले बोलाउनुहुन्छ।
कुमार देखिस्, ए हाम्रो उसमा
हजुर,
अब गाउँघरतिर यता मङ्गलेरी, बाँसभोट, बाहुनडाँडा, जेटा, जनकपुर।
परालबाट निकाल्यौँ।
अनि हजुरको घर चाहिँ?
मेरो घर घोराहीतिर बडारा।
विजय
ए अनि अहिलेसम्म चाहिँ कतिवटा सर्प चाहिँ रेस्क्यु गरिसक्नुभयो
बडारा। अहिले यो 7 वर्षको समयमा अब 600 700 जति अविषालु विषालु गरेर।
अविषालु विषालु गरेर? तपाईँको सम्पर्क नम्बर भनिदिनु नि त एकचोटि।
मेरो सम्पर्क नम्बर 9866 92 63 46।
हजुर, दाङ यहीँ घोरै।
हजुर, घोराहीतिर।
ए ल
पुच्छरमा ढोकाउँ त अब टाउकामा त
ल
धन्यवाद।
ए हस्।
सर्प भएको ठाउँ यहीँ हो भित्र।
म छु त यहाँ,
अब सर्प रेस्क्यु भइसक्यो। अब हामी यसलाई लगेर कहाँ जान्छौँ अब हामी यसलाई छाड्नलाई?
हामी अब यसको वासस्थान भने जङ्गल हो। अब जङ्गलतिर हामी छोडेर जान्छौँ यसलाई।
तिम्रो अगाडि नै तिम्रो म
अब यतातिर कतै हुन्छ, अब घना जङ्गल, मान्छेको बस्ती नभएको ठाउँमा यसलाई छोडेर जान्छ।
ए ल,
साप हो। यो डुमिनी कोब्रा।
हामी कहाँ जाँदैछौँ रे?
हामी भाइरल रोड नेरको जङ्गलमा अहिले चाहिँ हाम्रो सुदिप नेपाल भाइले चाहिँ यो मङ्गलेरीमा स्पेक्टेकल कोब्रा चाहिँ रेस्क्यु गर्नुभयो। सुदिप नेपाल भाइसँगै हामी यो स्पेक्टेकल कोब्रालाई रेस्क्यु गरेको एउटा स्टोरी कभर गर्नको लागि भाइ सँगसँगै स्टोरी बनाउनको लागि यही सन्दर्भमा आएका थियौँ। सर्प चाहिँ रेस्क्यु भइसकेको छ। अब यो सर्पलाई चाहिँ सुरक्षित ठाउँमा छोड्नलाई जाँदैछौँ। भाइरल रोड नेरको जङ्गल भन्नुहुन्छ।
ल
अनि यहाँ सानो त्यो स्नेक
यो रिसाएको अवस्था छ, एकदम पूर्ण रूपले रिसा छ यो।
ऊ
यहीँनिर अड्क्यौँ हामी, यहीँ अड्क्यौँ, यहीँबाट हेर्नु कि जानु
आवाज आइरहेछ है।
हजुर, एकदम रिसा छ सर्पहरू,
जुम हान्न भाइ,
एकदम रिसाएको अवस्था यो जङ्गल हो। यसलाई अब सर्पहरू मार्नुहुन्न। अब सर्पलाई अब सर्पहरू घरमा भएपछि अब रेस्क्यु गर्न ट्याक्क।
यहीँ बस है, आउने होइन तिमी सुत्नु पर्दैन।
मेरो पेज सुदिप नेपाल छ, मेरो नाम रेस्क्यु नाम सुदिप नेपाल हो। मेरो फेसबुक आइडी पनि सुदिप नेपाल छ, त्यो फेसबुक आइडीमा पनि छ मेरो नम्बर। अनि अब अरू त खोलेको छैन, अब टिकटकमा पनि सुदिप नेपाल छ।
अलि यहाँनिर जाने नमी म हेर्छु
सबले अब सर्प देखेपछि नमारिदिनु होला, सबैले बोलाउनु होला उद्धार गर्नलाई। म जतिखेर पनि यहाँ 24 आवर्स आउनु सक्छु, जतिखेर पनि अप्ठ्यारो परेको समयमा। त्यही नै हो। अब सर्पलाई हामी छोडिदिन्छौँ। एकदम रिसा छ, यो सिटिमिटी जान सक्दैन। सर्पलाई एकदम यो चाहिँ रिसालु एकदम धेरै सर्प चाहिँ भइरहेको छ। गयो अब।